भाइ, त्यतिखेर तिम्रो अवस्था हेरेर जब कि तिमीलाई थाहा थियो तिमी ब्लड क्यान्सर होइनौ भन्ने तिमीलाई थाहा थियो भने तिमीले झुट बोल्ने नै होइन नि त भाइ।
दिएको होइन। हो, त्यतिखेर त्यतिखेर त्यो अवस्था, त्यति मेरो कुरा सुन्नु न, त्यतिखेर यो दबाई पठाएको
मलाई मिडियालाई बचाऊ जोगाऊ, उनीहरूलाई जेसुकै गर भाइ, मलाई केही छैन।
होइन। तपाईँको मेरो तपाईँसँगको कुरा पनि म गर्छु।
म कहाँनिर मिडिया मलाई कहाँनिर मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म, मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
तपाईँ सुन्नु, अनि तपाईँ मेरो कुरा सुन्नु। तपाईँ मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो अब यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसाको लागि त्यहाँनिर विज्ञापन गरेर हिँडे
त्यो त तिम्रो विषयको कुरा हो।
भन्नु त?
त्यो मलाई इन्टरभ्यू दिनेवालाहरूले मलाई विश्वास गरे हो नि त भाइ, मेरो रिक्वेस्टमा आएको हो नि त, मेरो भिडियो देखेर आएका हो नि त।
हो, तपाईँले विश्वास गरेन बिर्खलाई होइन। तपाईँले के भएको बिर्ख भन्दा बित्तिकै मैले मसँग जे छ त्यही दिएको नि त। हिजोको दिनमा यही देखेर यिनी नबोल्न, आज यही देखेर यिनी बोल्न मिल्छ?
ब्याङ्क स्टेटमेन्ट त भाइ कति पैसा आएको छ, कति नआएको छ, कति कहाँ खर्च गर्यो, के गर्यो, त्यो स्टेटमेन्ट आउँछ हेर, त्यसमा मलाई केही टेन्सन छैन। मेरो एक रुपियाँ, मेरो अकाउन्टमा एक रुपियाँ पनि आएको छैन, त्यो पनि थाहा छ।
हो, अनि आज मलाई अनि हिजो आएर हो सुन्नु न, अनि हिजो आएर म तपाईँ यसरी भन्छु, म यसरी
ल म बोल्दिनँ, तिमी आजबाट एक एक मिडियाको फोन उठाऊ, तिन मिडियाले जुन क्वेसन गर्छन् तिमीलाई, तिमी त्यसको रिप्लाई देऊ भाइ।
मेरो कुरा सुन्नु न,
तिमीले मलाई या आफूलाई कसरी साबित गराउने हो तिमी गराऊ, फोन अफ नगर, तर फोन अफ नगर।
मेरो कुरा
मैले तिमीलाई लास्ट रिक्वेस्ट गरेको छु, अझै पनि एक चान्स दिएको छु भाइ मैले तिमीलाई, हेर है।
छ, मसँग भएको मैले सबै रिपोर्ट प्रुफहरू दिएको होइन। यिनीहरूले त्यो विषयमा किन नबोलिकन इन्टरभ्यूमा यो ब्लड क्यान्सर भनेर बोले? तपाईँले त आफ्नो व्यक्तिगत फेसबुक पेजबाट तपाईँले अपिल गर्नुभयो, आफ्नो ठाउँमा छ। मिडियाहरूले पनि त बोलेका हुन् त। यिनीलाई हिजोको दिनमा सबै मैले कागज दिएँ, दबाई पठाएको
मलाई मिडियालाई बचाऊ जोगाऊ, उनीहरूलाई जेसुकै गर भाइ, मलाई केही छैन। मैले लाग्छ होइन, तर तिमी रोयौ भने अनि हामी डाउन हुन्छ नि त, म डाउन हुन्छ।
होइन।
आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ।
सबै चेक गरेको, जाँच गरेको, दबाई लिएको सबै फाइल थियो। त्यो फाइल मैले किनकि आउँदाखेरि इन्डियाबाट आउँदाखेरि मेरो सबै हरेको कारणले गर्दा अहिले यो भएको। तर म सबै नसा जुटाउँछु, म सबै ल्याएर आउनेछु, त्यति दिनमा बोल्नेछु। मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु। मेरो सबै रिपोर्टहरू ल्याएर आएपछि अब अहिले मलाई जतिजनाले गाली गर्नुभएको छ, नराम्रो भन्नुभएको, हजुर जति पनि भन्नु होइन, जुन दिन मैले मेरो सही प्रमाण सही ल्याएर आउँछु नि त्यो दिन म बोल्नेछु म के हो, म रङ, म अहिले मलाई जे पनि भन्नु भने बिर्खाले पैसा खानलाई यस्तो गरे, बिर्खाले यस्तो गरे, मेरो व्यक्तिगत कुराहरू केही नबुझिकन ल सुरुको दिनमा म कस्तो अवस्थामा थिएँ ल त अब आफै भन्नु न, म कुन अवस्थामा के दुई दुई वर्षसम्म मैले यो गर्छु
पैसाको लागि बिर्खले नाटक गर्नु भएकै होला त।
त्यही भन्नुभएको छ। अब त्यो जुन दिन समय आउला त्यो दिन समयले नै बताउला नि।
उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ। म त्यहाँनिर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परे भन्दै भनेका थिए मलाई, होइन। मैले विश्वास गरेँ। त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म। अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नुभयो। धेरै रकम उठ्यो अनि मैले बिर्ख भाइको अकाउन्टमा डिपोजिट गरेँ, किनभने मैले मेरो अकाउन्ट चाहिँ दिएन कसैलाई पनि। उनलाई ठिक होला भने म आफ्नो कामतिर बिजी भएँ। धेरै समयको अन्तरालपछि अनि अहिले आएर सामाजिक सञ्जालहरूमा यो अहिले आएर उनलाई ब्लड क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने कुरा थाहा पाउँदा म आफूले आफैलाई नै सोच्न सकिरहेको छैन। सामाजिक सञ्जालमा मैले लगत्तै बिर्ख विश्वकर्मा भाइलाई कन्ट्याक्ट गरेँ। मैले भने, हिजो अस्ति मैले कन्ट्याक्ट गरेँ, भाइ यो कुरा के हो, मलाई सबै कुरा साँचो चाहिन्छ भन्दाखेरि भाइ बिहानदेखि साँझसम्म फोन स्विच अफ गरेर बसे र कन्ट्याक्टमा पनि आएनन्। अनि मैले भनिरहेँ, भाइ मलाई ओरिजिनल रिपोर्ट चाहियो। त्यसपछि उनले म दिदी सबै कुराहरू खोज्छु भन्नु लगत्तै उनी कन्ट्याक्ट विहीन भए। हिजोसम्म दिदी मलाई बचाइदिनुहोस् भन्दै एक एक हातमा एक एक साथ दिने भाइ एक्कासी कन्ट्याक्ट विहीन भए। त्यसपछि सबैतिर यो कुरा फैलियो।
सामाजिक सञ्जालमा हरेकौं आरोप, हरेकौं पीडाको बीचमा मलाई अल्झाएर म न बोल्न, न हाँस्न, न रुन सक्ने बनाएका छन् उनले मलाई। मैले गरेको कार्यमा म गलत हुन पुगेँ। म सम्पूर्ण सहयोगीदाताहरूमा क्षमा याचना गर्न चाहन्छु। जो जतिसँग मैले सहयोग मागेँ, मैले मेरो अकाउन्टमा पर्दैन, जो बिमारी हो बिर्ख भाइ उसकै अकाउन्टमा तपाईँहरू हालिदिनु होला भनेर मैले बिर्ख भाइको अकाउन्ट दिएर सबैजनालाई मैले यो अनुरोध पनि गरेकी थिएँ। त्यो बेला मैले आफूसँग जम्मा गरेर मेरो आफ्नो अकाउन्टमा हाल्न लगाएर मैले जम्मा गरेर त्यो भाइलाई मैले दिएको होइन, मैले सिधा उनको अकाउन्टमा हाल्न लगाएकी हुँ त्यति बेला सबै सम्पूर्ण सहयोगीदाताहरूलाई। यो कुरा उहाँहरूलाई पनि थाहा छ। बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए हैन। जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ हैन। तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको भए म आज नै फाइनल कुरा निकाल्थेँ। तर पनि म यहाँबाट गएपछि चाहिँ मेरो पुरा कोसिस हुनेछ, जति सहयोग पैसा उठेको छ, कता हिनामिना भएको छ, त्यो पैसा चाहिँ फिर्ता गर्ने कोसिस गर्नेछु। बिर्ख भाइ प्लिज तिमीसँग म अनुरोध गर्न चाहन्छु, माथिबाट भगवान्ले हेरिरहेका छन्, तिमीलाई पनि थाहा छ त्यो कुरा। तिमीले उपचारमा कति खर्च गर्यौ, तिमीले कहाँ कति के खर्च गर्यौ, त्यसको सबै डिटेल तिमीले मलाई पनि दिनुपर्छ। समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ प्लिज। तिमी कहीँ नजाऊ। त्यो पैसा उठेको थियो भाइ, जसरी तिम्रो अकाउन्टमा आएको थियो त्यसको हिसाब किताब इमान्दारीपूर्वक देऊ, सबैलाई हामी देखाउँ होइन। मान्छे हो, मान्छेबाट म जस्तो सोझो मान्छेलाई त साँचो कुरा भनेनौ, आज कसैले पनि विश्वास गरेको छैन कि तिम्रा यी सबै कुराहरू मलाई थाहा छैन भनेर। तिमी भएको होइन र तिमीले रिपोर्ट उपलब्ध गराउन सक्दैनौ भने त्यो पैसा तिमीले इमान्दारीपूर्वक सहयोगीदाताहरूलाई फिर्ता गर्नुपर्छ। साथ तिमीले इमान्दारीपूर्वक मसँग भेट, म काठमाडौँ आउँछु होइन। जस्तो गर्यो गर्यो, जे सजाय भोग्छ भनेर नभन भाइ होइन। तिमीलाई दुःख पर्दा सहयोग गरेको दिदी हुँ म होइन। तिमी यदि आउँछु, सबै हिसाब किताब सबैलाई फिर्ता गरौँ। एउटा तिमीले मेरो लागि केही गर्नु पर्दैन भाइ, मेरो लागि यति गरिदेऊ प्लिज भाइ। जुन भावनालाई यस्तो नखेलिदेऊ भाइ प्लिज। म बहकिएँ, मैले मानवता देखाएँ, तिम्रो सम्पूर्ण छोरा बुढी भएको कुनै म लागे त यत्तिकै तिमी टुहुरो भाइलाई म बचाउनु पर्छ भन्ने कुरामा लागे म। यति धेरै ठुलो सजाय दियो प्लिज भाइ, तिमीले क्लियर गर्नै नखाएको विष पनि मलाई लागिरहेको छु। जहाँ छु म त्यहाँ स्थिर बस्न
तपाईँको मेरो तपाईँसँगको कुरा चाहिँ म गर्छु।
म कहाँनिर मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
तपाईँ सुन्नु, तपाईँले मेरो कुरा सुन्नु। तपाईँले यहाँ चाहिँ अहिले मैले भनेको छु नि, अहिले मैले भिडियो पनि पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि। सङ्गीता दिदीलाई के गर्नु नभनिदिनु होला।
उहाँले मलाई निशर्त रूपले मेरो भगवान भएर उभिदिएर साथ दिएर आज म यो ठाउँमा छु भनेर मैले भिडियो पोस्ट गरेँ, पेजमा पनि फेसबुकमा पनि। हेर्नु अनि गरेको तपाईँसँगको कुरा म लास्टमा लड्छु, तपाईँले नभन्ने, तपाईँले एक शब्द भन्न दिँदैन, त्यो लास्टमा गर्छु। जुन मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो ठगो यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनीलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसाको लागि मेरो विज्ञापन गरेर हिँडे
त्यो त तिम्रो विषयको कुरा हो।
भन्नु त
त्यो मलाई इन्टरभ्यू दिनेवालाहरूले मलाई विश्वास गरे हो नि त भाइ, मेरो रिक्वेस्टमा आएको हो नि त, मेरो भिडियो देखेर आएका हुन् नि त
हो। तपाईँले विश्वास गरेन बिर्खलाई होइन, तपाईँले के भएको बिर्ख भन्दा बित्तिकै मैले मसँग दिएको त्यही दिएको नि त। हिजोको दिनमा यही देखेर यिनी नबोल्ने, आज यही देखेर यिनले बोल्न मिल्छ कि? त्यतिखेर नबोल्ने मान्छेले अहिले पनि नबोल्नु पऱ्यो नि। त्यतिखेर पनि मैले यिनीहरूलाई नपठाइकन अहिले मैले दिने कागजहरू त्यो रिपोर्टहरू अहिले दिएको भए त्यति बेला यसले दिँदै दिनै मानेन, अहिले दियो र हामीले अहिले थाहा पाऊँ भन्नु त्यतिखेर मैले दिएको होइन।
भाइ। त्यतिखेर तिम्रो अवस्था हेरेर जब कि तिमीलाई थाहा थियो तिमी ब्लड क्यान्सर होइनौ भन्ने तिमीलाई थाहा थियो भने तिमीले झुट बोल्ने नै होइन नि त भाइ।
हो त्यतिखेर त्यो अवस्था, त्यति मेरो कुरा सुन्नु न, त्यतिखेर दिदी त्यतिखेर त्यो अवस्था देखेको मान्छेले अहिले यिनीहरूले त्यो सबै मुखबाट नाकबाट आएको झुट बोलेको कसरी भन्ने, मलाई कुर्ने मान्छेले, मलाई दबाई दिने मान्छेले मलाई त्यत्रो दबाई दिँदा बित्तिकै किन यिनीहरूले बोलेन ल भन्नु न। अब तिनीहरूसँग म लड्छु नि, यसै लड्छु त्यसै लड्छु, म केही नगरेर म जेल जान पनि तयार छु, म भोग्न पनि तयार छु।
त्यही तिमीलाई
उनीहरूले मलाई 5 करोड पैसा आएको भने त्यो 5 करोड पैसाको प्रुफ हुनु पऱ्यो। यिनीहरूको यसै खोरबार गरेर म जेल जान्छु, म जेल
ब्याङ्क स्टेटमेन्ट त भाइ कति पैसा आएको छ कति नआएको छ, कति कहाँ खर्च गर्यौ के गर्यौ त्यो स्टेटमेन्ट आउँछ हेर, त्यसमा मलाई केही टेन्सन छैन। मेरो एक रुपियाँ मेरो अकाउन्टमा एक रुपियाँ पनि आएको छैन, त्यो पनि थाहा छ।
हो। अनि आउँछ मलाई अनि झुटो आरोप यहाँ सुन्नु न, अनि झुटो आरोप लगाएर मेरो कुरा सुन्नु न, झुटो आरोप लगाएर मलाई 5 करोड बिर्खले खायो भन्ने, अनि तिमीले हत्या भन्ने,
अब जब कि तिमी आएर फेस गर्दैनौ, तिमी बोल्दैनौ त मान्छे बोल्दैन भने भाइ मलाई कतिसम्म।
तपाईँ यो विषयमा दिदी नबोल्नु, तपाईँले मेन कुरो भनेको तपाईँ नबोल्नु, तपाईँको पैसा कति आएको छ त्योसँग हिसाब गर्नु।
तिमी जाऊ हरेक मिडियामा जाऊ भाइ, तिमी फेस गर। आजदेखि मैले भने म पर्सि आउँछु, म मेरो छुट्टै, म तिमीसँग म छुट्टै फेस गरौँला होइन, म आउँछु। तिमी आजबाट फोन
हो तपाईँ मेरो विषयमा यहाँ सुन्नु, तपाईँ मेरो विषयमा नबोल्नु, म तपाईँले एक शब्द बोल्ने तरिका पनि पाउँदैन।
ल म बोल्दिनँ, तिमी आजबाट एक एक मिडियाको फोन उठाऊ, तीन मिडियाले जुन क्वेसन गर्छन् तिमीलाई तिमी त्यसको रिप्लाई देऊ भाइ।
म तपाईँ यसरी भन्छु, म यसरी मेरो कुरा सुन्नु न
तिमीले मलाई या आफूलाई कसरी साबित गराउने हो तिमी गराऊ, फोन अफ नगर।
दिदी, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु कि तपाईँ सुन्नुको कुरा म यसरी भन्छु कि उनलाई सङ्गीता दिदीले मेरो भाइ बचाउनु पर्छ भनेर निस्वार्थ रूपले मलाई माया गरेर तपाईँहरूलाई उहाँ आवेशमा आएर मेरो केही नहेरेर बिर्खलाई कसरी बचाउँ भनेर मात्रै अपिल गर्नु पऱ्यो होइन।
तिमी र म मिलेको भन्छन् कि भाइ, यसरी बोल्दाखेरि तिमी र म मिलेको भनेका छन् नि त।
दिदी यो सबै आउँछन् नि आखिर तिनीहरूले। अनि बिर्ख के भएको भन्दाखेरि मैले तिनीहरूलाई डकुमेन्ट त बुझाएको छु नि, तिनीहरूलाई मैले यो दबाई खाइरहेको छु के को भनेर पठाएको छु, मैले यो कागज के को भएको मैले यिनीहरूलाई अहिले पठाएको हो, त्यतिखेर किन यिनीहरूले ल्याएनन्? त्यसमा पनि छ नि यो
हो अब जाऊ, आजदेखि को को मिडियालाई फेस गर्ने हो जाऊ, फोन अफ नगर, तिमी हरेक मिडियामा जाऊ, तिमी हरेक मिडियामा बोल भाइ, म आउँछु, म आएर पनि तिमीसँग म फेस गर्छु, तर फोन अफ नगर। मैले तिमीलाई लास्ट रिक्वेस्ट गरेको छु, अझै पनि एक चान्स दिएको छु भाइ मैले तिमीलाई, हेर है। तिमी
तपाईँ आउनु, तपाईँ आएपछि म बोल्न रेडी छु भने नि त, सकियो।
म त आइहाल्छु नि, तिमी आफू फेस गर न भाइ, क्वेसन त तिमी माथि उठाएछ नि त, म सँगसँगै बोल्ने होइन क्या, तिमी जाऊ फेस गर पहिला त्यो कुरा।
ल ल ल राख्नु त, एरिना दिदीको कल आयो।